ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र टिकटकमा लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भएको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आज विक्रम सम्वत 2078 साल चैत 15 गते मङ्गलबार रहेको छ। सन् 2022 3 29 तारिक राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, सूर्योदय 6 बजे हुनेछ भने सूर्यास्त बेलुका 6 बजेर 18 मिनटमा हुनेछ। आज चन्द्रमा कुम्भमा हुन्छन्, कुम्भका चन्द्रमा पश्चिम हुन्छन्। यात्रा गर्न चाहनुहुने भने महानुभावहरूले पश्चिम गर्न सक्नुहुनेछ। विशेष त कुम्भमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। मेघ राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बाहेक सबै क्षेत्रमा संलग्न व्यक्तिहरूको चौतर्फी प्रशंसा, दाजु दिदी र मान्यजनहरूको उल्लेख्य सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। सदा मेघ राशिका जातकले ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखानामा संलग्न सबै पक्षहरूको आज नयाँ भाइ साथीसँग चिनाचान लाभ हुनेछ। जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा हुनेछ। मिथुन राशिका जातकका लागि चन्द्रमाको नवौं गोचर यसले धार्मिक क्षय भन्नेछ। तपाईँ सामाजिक आर्थिक क्रियाकलापमा सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। कर्कट राशिका जातकका लागि आठौं चन्द्रमाको गोचर छ, यसले कष्ट भन्दछ। तपाईँले यात्रामा जरुर कष्ट पाउनुहुनेछ, त्यसैले सकभर यात्रा नगर्नुहोला, गर्ने रहने लाभ शुभ बेलामा गर्नुहोला। तपाईँको सोचे आँटेका कुराहरू अधुरा होलान्। सिंह राशिका जातकका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढ्नेछ। सोचे आँटेका कुराहरू, रोकिएका कामहरू सजिलै बन्नेछन् भने सिंह राशिका जातकले ओम ह्रीं सुसुराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला। कन्या राशिका जातकका लागि आरोग्यता बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बाहेक सबै क्षेत्रमा संलग्न पक्षहरूको पराक्रम साहस बढ्ने साथै शत्रुहरू परास्त हुनेछन् र तपाईँका सोचे आँटेका कुराहरू पुरा हुनेछन्। कन्या राशिकाले ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। तुलामा चन्द्रमाको गोचरले व्यय बन्दछ र तपाईँलाई आज सन्तान शिक्षा भावमा सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। सकभर नयाँ काम नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। जहाँसम्म तपाईँको आज सेयर मार्केटमा त्यति राम्रो हुने छैन। तुला राशिका जातकले ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द व्यापार सबै क्षेत्रमा संलग्न पक्षहरूको त्यति राम्रो योग परेको छैन। माता, भूमि र वाहनमा सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि र पशुपालन सबै क्षेत्रमा संलग्न पक्षहरूको पराक्रम साहस उत्साह उमङ्ग बढ्नेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ भने तपाईँले सोचे आँटेका कुराहरू पुरा हुनेछन्। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि दोस्रो गोचर छ, यसले बाणी व्यय भन्दछ। तपाईँको आज खानपिनमा खराबीका कारण कुलतमा मन जान सक्छ। विगतको बचतको अनुपातमा आज बचत कम हुन सक्छ। कुटुम्ब र परिवारमा मतभेद सिर्जना हुन सक्छ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचर भएकाले अन्न लाभ भन्छ। कृषि विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको विविध क्षेत्रमा लाभ हुनेछ। रोकिएका कामहरू बन्नेछन्। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने व्यक्तिहरूका लागि खर्चिलो झैझगडायुक्त दिन हुन सक्छ। त्यसैले सकभर नयाँ काम नगर्नुहोला। औषधि उपचारमा खर्च हुन सक्छ, त्यसैले खानपिनमा जरुर ध्यान दिनुहोला। यहाँसम्म आज चैत्र कृष्ण पक्षको द्वादशी तिथि धनेष्ठा नक्षत्र 14 घडी 24 पला उपर सदविशा रहेको छ। साध्य योग 24 घडी 4 पला उपर शुभ रहेको छ। तैतिलकरण 16 घडी 15 पला उपर गर र अन्तिममा वाणिज्यकरण छ। पश्चिम यात्राका लागि शुभ छ र यात्रा गर्नु अघि तपाईँले शुभ साइडका लागि गुलियो अथवा तिलयुक्त चिज खाएर गर्नुभयो भने राम्रो हुने मत छ। यहाँसम्म आज विभिन्न राशिमा देखिएको ग्रह गोचर चन्द्रमाको फल अनुसार मैले कहे र तपाईँहरूको लग्न कुण्डलीमा ग्रहहरूको भाव र ती ग्रहहरू यो कारकमा मारक के छन् त्यसको आधारमा पनि हामी धेरै कुरा फलितमा विश्लेषण गर्नुपर्ने भएकाले चन्द्रमाको गोचर अनुसारको फल यहीँ समाप्त भएको घोषणा गर्छु। हस्त नमस्कार।